पिक्चरहरू, टिभी सिरियलहरू मिस गरेकोहरूले त्योहरू पनि हेर्नुहोस् हो। किनभने लाइफ त पोलिटिक्स मात्रै होइन नि त हो। योपालि त बिजुली नै काटिदियो भन्दैछ है, आफ्नो सिम्बल प्रोजेक्ट गर्नु लागि। नमस्ते। हो, म पनि अब आफ्नो भोट कास्ट गरेर आएको, मतदान दिएर आएको। अनि खरसाङ एसेम्ब्ली क्षेत्रको यो मुटु नै भनौँ है, हाट बजारमा 12 नम्बर वार्डको गोर्खा लाइब्रेरीमा भोट दिएर आएको। अनि भोटिङ एकदम पिसफुल चल्दैछ पहाडमा, किनभने जग्गा जग्गाबाट रिपोर्टहरू पनि आउँदैछ। र यो हामी एउटा शान्तिपूर्वक चाहेको थियो, शान्तिपूर्वकै हुँदैछ। अनि इलेक्सनमा हाम्रो एसएसबीहरू, यो बाहिरको सेक्युरिटी अनि यहाँको पुलिस सबैजना मिलेर अनि पोलिङ अफिसरहरूले एकदम अर्डरली वेमा गर्दो रहेछ, केही असुविस्ता पब्लिकलाई भएको छैन। अनि पार्टीहरूले पनि इन्टर पार्टी डिसिप्लिन मेन्टेन गरेको छ, सबसे राम्रो कुरा एउटा भाइचाराको हिसाबमै यो इलेक्सन कन्डक्ट हुँदैछ। हुन त प्लेन्समा, समतलमा, प्लेन्समा, मुर्शिदाबादहरूमा धेरै लडाइँ झगडाहरू हुँदै गरेको हामीले सामाजिक सञ्जालमा देखेँ, तर भाग्यवश हाम्रो पहाडमा यो खालके छैन। अल्दो यो क्याम्पेनिङ पिरियडमा योपालि पहाडमा पनि डिस्टर्बिङ दुई तिनवटा इन्सिडेन्टहरू भयो पोल भाइलेन्सको, क्याम्पेनिङ भाइलेन्सको, तर लक्किली त्यो त्यहीँ तुरियो, त्यहीँ सकियो। र दुई तिनवटा छ इन्सिडेन्ट, त्यसमा एउटा ठुलो इन्सिडेन्ट चाहिँ एउटा क्यान्डिडेटमाथि प्रहार भएको थियो खुकुरीले। र अदरवाइज पहाडमा क्याम्पेनिङ पनि पिसफुलै भएको थियो। र पोलिङ त एज युजुअल हाम्रो यहाँनिर जहिले पनि पिसफुलै हुन्छ, किनभने प्रायः तपाईँले मानिलिनुहोस् एउटा पोलिङ बुथमा भिन्न भिन्न पोलिटिकल पार्टीको धाराको मान्छेहरू भए पनि गाउँमा एउटा समाजै भएर बसेको हुन्छ। त्यसले गर्दा होला यहाँनिर एकदम पिसफुल हुन्छ, कसैले कसैलाई केही भन्दैन, कसैले कसैलाई प्रलोभन दिँदैन पोलिङ डेमा, र त्यही पाराले चल्यो यहाँनिर। अनि अहिले जस्तो जो पनि घरमा बसेर ए मेरो एउटा भोटले के हुन्छ, भोट नदिए पनि हुन्छ, अल्छी मान्नेहरूलाई पनि म त रिक्वेस्ट गर्छु, अहिले पनि टाइम छ, तपाईँहरू गएर तपाईँलाई जो प्रत्याशी मनपर्छ, जुन चाहिँ पार्टी मनपर्छ त्यो पार्टीलाई भोट दिनुहोस्। किनभने तपाईँहरूको यो एउटा एउटा भोटले नेक्स्ट 5 साल डिटर्मिन हुन्छ। र तपाईँलाई जुन चाहिँ क्यान्डिडेट राम्रो लाग्छ त्यो क्यान्डिडेटलाई तपाईँले गएर भोट हालिदिनुहोस्, बादमा नपस्ताउनुहोस्। एक भोटले तपाईँले मन पराएको प्रत्याशी हार्यो भने ला म गएको भए पनि हुन्थ्यो भन्ने त्यो चाहिँ नहोस्। किनभने यो डेमोक्रेटिक प्रोसेसमा मैले अस्ति पनि दार्जिलिङमा भनेको थिएँ, यो हामीले एउटा भोट हालेको एउटा सिम्पल एउटा भोट होइन, यो हामीले आफ्नो इन्डिभिजुअल सोभरेन्टी एउटा ह्यान्डओभर गरेको त्यो क्यान्डिडेटलाई 5 सालको लागि। हाम्रो 5 सालको, अग्ले 5 सालको भविष्य, हाम्रो गभर्नेन्सको, हाम्रो एडमिनिस्ट्रेसनको, हाम्रो सोसियो इकोनोमिक पोलिटिकल इकोसिस्टमको जिम्मेवारी हामीले कसैलाई सुम्पिँदैछौँ। र त्यो सुम्पिँदाखेरि एउटा सोचेर सम्झेर तपाईँहरूले भोट हाल्नुपर्छ। अल्दो इलेक्सनलाई परब भन्छ, फेस्टिभल भन्छ, तर यो इलेक्सन जुन चाहिँ हाल्ने, जुन चाहिँ इभिएममा बटन दबाउने हुन्छ, यो एउटा बडा बडा गम्भीर विषय हो र यो त्यही गम्भीरताले लिएर नै यसमा भोट हाल्नुपर्छ। टोटल बङ्गालमा तपाईँ मानिलिनुहोस् 90 लाख भोटर योपालि डिलिट भयो। त्यसमा 27 लाख चाहिँ लजिकल डिस्क्रिपेन्सी भन्ने क्याटेगोरी एउटा नयाँ क्याटेगोरीमा भयो। अनि त्यो 27 लाख चाहिँ मेन डिलिसन चाहिँ त्यसलाई नै हामी मान्दैछु। अनि 21 तारिक एउटा सप्लिमेन्ट्री लिस्ट निक्लिन्छ भनेर सुप्रिम कोर्टले अर्डर दिएको थियो, तर त्यो सप्लिमेन्ट्री लिस्ट त एउटा के पनि थिएन, त्यसमा 100 150 200 जनाको नाम निक्ल्यो, त्यो केही न केही त्यसले केही त्यसलाई एफेक्ट गरेन। र हाम्रो पहाडमा पनि धेरै भोटहरू काटियो। इनफ्याक्ट यहाँनिर 5 नम्बर वार्ड मैले सुनेको म्युनिसिपालिटी 5 नम्बर वार्ड वन्दना राई जो वान अफ the candidate हुनुहुन्छ, उहाँको वार्डमा पनि 95 भोटर्स उयो डिलिट भएछ। हाम्रो खरसाङको एउटा दरिलो एउटा सिटिजन अफ खरसाङ, जो नागरिक, खरसाङको नागरिक, सोसियल वर्कर बब्लु भन्ने भाइले त अस्ति एउटा आफ्नो कफिन, एउटा कात्रो पनि किनेको थियो कि मलाई इलेक्ट्रिकली डेड गर्यो भनेर। आज मैले बब्लु भाइलाई भेटेँ, धेरै दुःख लाग्यो, उहाँले भोट दिनु पाएन। उहाँले धेरै सालदेखि भोट दिँदै आउनु भएको रहेछ, योपालि चाहिँ उहाँहरू वञ्चित भयो।
र यो धेरैजना वञ्चित हुँदा चाहिँ अब धेरै दुःख लाग्यो, किनभने जुन चाहिँ भोटिङ एक्सर्साइज हुन्छ हिन्दुस्तानमा त्यो इन्क्लुजिभ हुनुपर्ने, तर यसपालि अलिकति एक्सक्लुजिभ टाइपको भयो। मान्छेलाई निकाल्ने, मान्छेलाई भोट दिनुदेखि बरु जुन चाहिँ एउटा क्या एन्करेज नगर्ने त्यो टाइपको भयो। र यसमा अब दुःख त लाग्यो, तर अब यसमा हेरौँ फ्युचरमा चाहिँ यस्तो नहोस्, जो एलिजिबल भोटर होस् त्यो भोटरले भोट हाल्नु चाहिँ पाओस्। किनभने यो यस्तो खालके 27-27 लाख भोटरलाई अगर वञ्चित गरेर कुनै इलेक्ट्रोल रिजल्ट आउँछ भने त्यो true aspiration of the people जनता त्यसमा देख्नु पाइँदैन। किनभने कोही कुनै क्षेत्रमा 10,000 भोट काटियो अरे, अन्त त्यहाँनिर त्यो एउटा प्रत्याशीले 2,000 भोटले जित्यो अरे, हुनसक्छ त्यो 10,000मा 8,000 भोट उसको थियो होला। र त्यसले गर्दाखेरि एउटा रिजल्ट पनि एउटा उयो एउटा डेलिबरेटली एउटा इन्डाइरेक्टली या अदरवाइज बिगारिदिएको जस्तो लाग्छ। र यो लोकतन्त्रको हनन भएको जस्तो लाग्छ। र जे पनि भयो अब ठिकै छ, हामीले त एसआर हुनुपर्छ, तर कोही पनि जेन्युन मान्छे काटिनु हुँदैन भनेको थिए। हाम्रो एमपीले एउटा भोट पनि काटिँदैन भनेको थियो, तर अहिले हजारौँ हजारौँ भोट काटिँदा उहाँले त उल्टा स्टेट गभर्मेन्टलाई पो दोष लाउँदैछ। यस्तो खालके दुखित घटनाहरू पनि भएको छ। र फ्युचरमा चाहिँ म चाहन्छु यो अब यो इलेक्सन त गइगयो, यसमा त केही गर्नु सक्दैन, जसको काटियो काटियो, तर उनीहरू 27 लाखहरू सबलाई पोस्ट इलेक्सन उहाँहरू जति एलिजिबल छ उहाँहरूलाई भोटर लिस्टमा वापस ल्याउनुपर्छ। अनि फ्युचर इलेक्सनमा चाहिँ यस्तो नहोस्, किनभने यो चाहिँ एउटा इलेक्ट्रल रिजल्टलाई नै हाइज्याक गरेको जस्तो हुन्छ हो, वेदर इन्टेन्सनली अर अनइन्टेन्सनली जे पनि होस्। होइन, पर्सेन्टेज बढेको कारण चाहिँ के हुँदैछ भन्दाखेरि यो एउटा त धेरै मान्छेहरूको भोट काटियो है, र अब भोट काटिएकोले गर्दाखेरि भोटर डिलिट भएकोले गर्दाखेरि एउटा फियर साइकोसिस मान्छेको माइन्डमा उयो गरेको छ। र त्यो फियर साइकोसिसले गर्दा पनि भोटर पर्सेन्टेज योपालि हाई हुँदैछ, किनभने योपालि भोट हालेन भने के थाहा फ्युचरमा फेरि हामीलाई हानिकारक हुन्छ कि भन्ने एउटा मान्छेको दिमागमा छ, जबकि त्यो होइन। भोट गर्नु नगर्नु आफ्नो राइट हो, तर जति सक्दो भोट गरेको चाहिँ राम्रो हो। तर योपालि हाम्रो पहाडमा चाहिँ भोटिङ पर्सेन्टेज अलिकति बढ्नेवाला छ, किनभने हिजो अस्ति 2-3 दिन सिलगढीमा धेरै भिड देखियो। हाम्रो युवाहरू जो मजबुरन पलायन भएर बाहिर चेन्नई, मद्रास, गुडगाउँ, हैदराबाद, दिल्ली, नोएडा जग्गा जग्गा काम गर्नु जानु परेको छ, यहाँ एम्प्लोइमेन्ट अपर्च्युनिटी नभएर। त्यो युवाहरूले योपालि सायद केही मन बनाएर होला, उनीहरू दुःख गरी गरी आफ्नो पैसा खर्च गरी गरी आफ्नो टाइम छुट्टी लिई लिई योपालि भोट गर्न आएको छ र त्यसले पनि अलिकति भोटिङ पर्सेन्टेज चाहिँ बढ्छ यता। हेर्नुहोस्, डेमोक्रेटिक प्रोसेस त त्यही हो है, तर अब उहाँ जुन चाहिँ दिल्लीतिर एउटा पैसा रुपियाँको प्रलोभन, पैसा रुपियाँको तागत त्यो देखिन्थ्यो, त्यो हाम्रो पहाडमा नर्मल्ली एब्सेन्टै थियो भनौँ न। यो अब हालैमा 2007को बादमा भनौँ है, यो खालके एउटा पहाडमा पनि एउटा डिस्टर्बिङ चिज आएको छ कि इलेक्सनमा पैसा रुपियाँ, सो अफ स्ट्रेन्थ, ठुल्ठुलो उयोहरू, अब योपालि त बिजुली नै काटिदियो भन्दैछ है, आफ्नो सिम्बल प्रोजेक्ट गर्नु लागि यस्तो चिजहरू हुनु थालेको छ जुन चाहिँ यहाँ हुँदैन थियो। यहाँ पहिला एकदम सिम्पल चुनाव हुन्थ्यो, सिम्पल हाँसी हाँसी भोट माग्थ्यो। इनफ्याक्ट त्यो एउटा माइकमा भोट देऊ भोट देऊ, गोर्खा लिगलाई भोट देऊ भन्ने त्यतिमै खत्तम हुन्थ्यो चुनाव। आजकल महँगो महँगो होर्डिङ, महँगो महँगो पोस्टर, पोस्टरै पोस्टर जग्गा जग्गा ठुल्ठुलो होर्डिङहरू, कस्तो महँगो पर्छ त्यो होर्डिङहरू। यो एउटा मनी पावरको एउटा खेल पहाडमा पनि आयो र दिल्लीतिर जुन चाहिँ चलिरहेको थियो त्यो चिज चाहिँ अब यता पनि पहाडमा पनि चढेछ त्यो चिज। र त्यसमा चाहिँ के हुन्छ, अब एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू उनीहरू धेरै डिसएडभान्टेजमा हुन्छ। होइन, दिल्लीको जुन चाहिँ क्यापिटलको पुलिसिङ छ त्यो अलगै थियो, किनभने दिल्लीमा चाहिँ मैले जबसम्म नोकरी गरेँ तकरिबन तपाईँ सोच्नुहोस्, दिल्ली पुलिस काफी इन्डिपेन्डेन्ट पुलिस थियो। जस्तो बाँकी पुलिस फोर्स ले सिएमलाई रिपोर्ट गर्नुपर्छ, आफ्नो एसेम्ब्लीलाई, आफ्नो एमएलएहरूलाई रिपोर्ट गर्नुपर्छ। दिल्लीमा चाहिँ एसेम्ब्ली सिएमहरूको अन्डरमा हामी थिएनौँ। त्यसले गर्दा हाम्रो इन्डिपेन्डेन्स अटोनोमी ज्यादा भएकोले गर्दा इलेक्सनहरूलाई हामीले एकदमै टाइट गरेर चलाउँथे। एरिया डोमिनेन्स हुन्थ्यो। अनि राजधानी भएकोले गर्दा त्यहाँ प्रधानमन्त्री पनि बस्नुहुन्छ, चिफ जस्टिस पनि बस्नुहुन्छ, चिफ अफ आर्मी पनि बस्नुहुन्छ, सबै त्यहाँनिर पावर्स that be हिन्दुस्तानको दिल्लीको क्यापिटलमा भएकोले गर्दाखेरि आउटसाइड फोर्स जुन चाहिँ भन्छ नि, जुन चाहिँ सिआरपिएफ, बिएसएफ, प्यारामिलिट्रीहरू हामीले एकदम प्रचुर मात्रामा पाउँथ्यो। र एउटा एरिया डोमिनेन्स चाहिँ हाम्रो एकदमै डरलाग्दो हुन्थ्यो, फ्ल्याग मार्चहरू जे पनि हुन्थ्यो। त्यसले गर्दा हामीले इलेक्सनहरूमा एकदम टाइट कन्ट्रोल गरेर गर्नु सक्थ्यो। त्यो म जबसम्म नोकरी गरेँ, जतिवटा इलेक्सन, धेरै इलेक्सनहरूमा मैले ड्युटी दिएँ, त्यसमा एकदमै माइन्युटली हामीले हेर्थेँ। मतलब हामी अब दिल्लीमा पनि रक्सी बाँड्ने कामहरू हुन्छ, दिल्लीमा पनि पैसा बाँड्नेहरू हुन्छ एकदम है। र त्यस्तोहरू धेरै रिङहरू, क्यास सिजरहरू, लिकर सिजरहरू एकदम हाई मात्रामा हामी गर्थे। किनभने त्यहाँनिर चाहिँ के छ, गभर्मेन्टको इन्फ्लुएन्स या जुन चाहिँ दिल्ली स्टेट गभर्मेन्टको अन्डरमा नभएकोले गर्दाखेरि दिल्ली पुलिसको अटोनोमी धेरै स्ट्रङ थियो, जुन चाहिँ अहिले चाहिँ हालैमा चाहिँ खतम हुँदैछ अब। अनि अब यस्तो घटनाहरू त भयो, अहिले अफ ह्यान्ड त आउँदैन हो, किनभने घटनाहरू त इलेक्सन टाइममा धेरै नै हुन्छ। तर अब म भाइलाई कुनै घटनाहरू दिल्लीको, स्पेसली दिल्लीमा यो इलेक्सन त छोडिदिनुहोस्, इलेक्सन त एकदम टाइटली नै हामीले कन्ट्रोल गर्थे। तर कुनै क्राइमहरूको विषयमा, किनभने म चाहिँ दिल्ली पुलिसको क्राइम ब्रान्च, नार्कोटिक्स, अन्त स्पेसल सेल भन्ने एन्टी टेररिस्ट स्पेसल सेल, यो सब जग्गामा काम गरेकोले गर्दाखेरि मेरो अनुभव काफी छ यो ग्याङ्सहरू, टेररिस्ट अर्गनाइजेसनहरूलाई ट्याकल गर्नुमा। र त्यस्तो कहानी कुनै दिन भाइ इलेक्सन सकिसकेर बसेर बात गरौँ न, त्यति बेला दुई तिनवटा कहानीहरू बताउँछु है, उहाँ बाहिरको दर्शकले पनि सुनोस् है। कति रोचक पनि छ, कति इन्ट्रेस्टिङ पनि छ हो। तर त्यो इलेक्सन सकेर भाइ गरौँ न, बसौँ न मजाले। अब आज त इलेक्सन सकिहालोस्। आज त यो इलेक्सनको माहौलमा त्यही छ कि मान्छेले गएर भोट दियोस्, हाम्रो भोटिङ पर्सेन्ट, भोटिङ टर्नआउट एकदम हाई होस् यसपालि, despite and in spite of the SIR। पार्टीको तर्फबाट भन्दा पनि एउटा खरसाङको एउटा भोटरको तर्फबाट, यो देशको एउटा नागरिक हुनाले गर्दा यो लोकतन्त्रको यो ठुलो एउटा एक्सर्साइजमा पार्टिसिपेट गरेकोमा अनि क्याम्पेनिङ गरेकोमा प्रत्याशीहरू, पार्टी क्याडरहरू, पार्टी सपोर्टरहरू, तमाम पार्टीको cutting across all political lines अनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू जो उहाँहरू आफ्नो इन्डिभिजुअल क्षमतामा डिस्पाइट कन्स्ट्रेन्ट्स, डिस्पाइट ह्यान्डिक्याप उहाँहरू जो अगाडि बढ्नुभयो यो लोकतन्त्रमा पार्टिसिपेट गर्नु लागि, सबैलाई मेरो तर्फबाट धन्यवाद छ। अनि जनतालाई धन्यवाद छ, तपाईँहरूले एकदम पिसफुली यो इलेक्सनमा आज भोटहरू हाल्नु हुँदैछ। अनि म सबैलाई बधाई दिन चाहन्छु। यो अब 2-3 घन्टामा त्यो कन्क्लुड भइहाल्छ है। अनि त्यसको बादमा क्यान्डिडेटहरू पनि, पार्टी लिडरहरू पनि, पार्टी क्याडरहरू पनि सबैजना थाकेको होला। आज चाहिँ मजाले घर घर सुत्नुहोस्, मजाले आफ्नो परिवारसँग हुनुहोस्, किनभने धेरैले धेरै त्याग गरेको छ यसमा हो। र अन्त 4 तारिकको इन्तजार गर्नुहोस्। 4 तारिकसम्म शान्तिपूर्वक यो रिजल्टको लागि पर्खिनुहोस्। अनि रिजल्ट जे पनि आयो, आफ्नो पार्टीले जित्यो जितेन, त्यसलाई एकदम welcome गर्नुहोस्, त्यसलाई एउटा हात जोडेर welcome गर्नुहोस्। किनभने यो जनताको आवाज चाहिँ 4 तारिक चाल पाउनुहुन्छ तपाईँहरू सबैले। र यो अफवाहहरू बिचमा 4 तारिकसम्म कुनै अफवाहहरू आयो भने अफवाहहरूमा नजानुहोस् हो। किन यो जे पनि छ अब यो इभिएमले कैद गरिसक्यो, यो सिर्फ खोल्नु मात्रै छ 4 तारिक। तपाईँहरूले जे चाहनु भएको छ मेजोरिटीले त्यो चाहिँ 4 तारिक खुलिनेवाला छ र 4 तारिकसम्म आफ्नो फ्यामिलीसँग टाइम बिताउनुहोस्। एउटा के भन्छ अब पिक्चरहरू, टिभी सिरियलहरू मिस गरेकोहरूले त्योहरू पनि हेर्नुहोस् हो। किनभने लाइफ त पोलिटिक्स मात्रै होइन नि त हो। पोलिटिक्समा तपाईँहरूले धेरै अहिले एक महिना तपाईँहरूले टोटल्ली फ्यामिली त्यागेर तपाईँहरू सब कुदाकुद छ। म आफै पनि कुदाकुद थिएँ है, अब यो आफ्नो यो बुढेसकालमा रिटायर्ड लाइफमा पनि, तर ठिकै एउटा गुड एक्सपिरियन्स थियो हो। अनि सबैलाई त्यही बधाई दिन चाहन्छु, एउटा यो पिसफुल्ली एउटा इलेक्सन कन्डक्ट गर्नु भएकोले गर्दाखेरि। अनि best wishes to all the candidates and may the best candidate win.